हामीले चिया रोटी नास्ता पनि खाइसक्यौँ। उहाँ चाहिँ अब ड्युटीमा जानुहुन्छ, त्यसको टकले गर्दा मेरो सब भिडियो बिग्रिन्छ। टिफिन पनि रेडी भइसकेको छ। अब उहाँ ड्युटी जानुहुन्छ, मेरो सरसफाइ कार्यक्रम सुरु हुन्छ। भरे हामी आउनु भन्दैछ उसले चाहिँ। आज बुधबार, अनि यसो सब्जी पनि लिने। अनि उहाँको अझै पनि लुगा किनिसकेको छैन, त्यही भएर बोलाइरहेछ। आज यस्तो घाम छ, आज जस्तो गर्मी कहिले पनि छैन। मलाई चाहिँ यस्तो गर्मी बिहानदेखि लागिरहेको छ। हेर्नु भरे जाने मुड हुन्छ कि हुँदैन। के भन्नुहुन्छ तपाईँ? खाना खाने टाइम भयो। आजको हाम्रो खानामा चाहिँ वाउ, चनाको दाल फ्राई अनि न्युटेलाको छोइला खाँदै लु सुरु गरौँ डल्ले खोर्सानीको साथमा। चन्द्रघण्टा कि जय हो मा। आज चन्द्रघण्टा माताको पूजा गरेर भोजन ग्रहण गर्दैछौँ। सबै काम सकेपछि मैले चाहिँ एकछिन अल्छी लागेर साडी लगाउँदै हेर्दै बस्दै आफै एक्लै। यो चाहिँ मेरो छोरीको साडी हो क्या, अनि कस्तो देखिँदो रहेछ भनेर लाएर एक्लै ट्राई गर्दै मक्ख परेर म बसिरहेको अवस्था। क्या आराम मान्छेलाई यस्तोमा पनि सुतिरहेको है। आज फेरि गर्मी के साह्रो गर्मी भएको, म गर्मीमा चाहिँ यस्तो पसिनै पसिना देखिरहेको छु। म त माथि लुगा धुनु गएको आउनुहुन्छ होला भनेर बाटो हेरेको, त्यो त मस्त घुरिरहेको ल बाफ्रे। जस्तो गर्मीमा पनि लुगा धोएँ नि, लुगा धोएर सुकाएर माथि एक्लै के बस्नु भनेर फेरि आएको। म पनि एकछिन अब यहाँ आराम गर्छु, एकछिन बस्छु, मोबाइल चलाउँछु। अनि तपाईँले फलफुल काटेर ल्याउनुहुन्छ, म कप कप खान्छु, जुस बनाएर ल्याए पनि म घुटु घुटु पिउँछु। अनि त्यसपछि हामी बजार जानुपर्छ। ए गर्ताले बेटा। वाह, बिहानको गर्मी अनि यति बेला पानी परिरहेको छ, कस्तो आनन्द आयो। बजार जान आँटेको त पानी पो परेको। यस्तो गर्मी थियो, यस्तो गर्मी थियो है, पानी पर्छ होला भनेको त ठ्याक्कै पानी परिरहेको। आकाश चाहिँ कस्तो उज्यालो छ है। एकछिन पानी परेर अनि रोक्यो भने त यस्तो शीतल हुन्थ्यो। वाह, यस्तो आनन्द। म त हतार हतार माथि आएको क्या, तल बसिरहेको थिएँ नि त, पानी हेर्नु नै माथि आएको। गर्मी भएरै होला केटाकेटी सब पानीमा भिज्दैछन्। हामी बाहिर निस्केको अनि कस्तो पानी पो परिरहेको के।
सिधै भाउजूमा जाउँ न त,
फेरि
भाउजूमा जाउँ ल सिधै फेरि
भाउजूकोमा जाने, त्यहाँ गएपछि त हामी फेरि गफसफ गरेर अल्मलिन्छौँ।
ठिकै हुन्छ नि।
सब्जी लिँदै त त्यहाँ लिएर त्यहाँ लगेर छोड्यौँ भने जति बेला लिनु गए पनि हुन्छ नि त।
4:30 बज्यो, होइन लिँदै चाहिँ कहाँ जानु नि?
अनि भरे किन्नुभन्दा त नानीले चाहिँ लिएर उसको फार्मेसीमा राख्नु अरे, अनि त्यसपछि भोलि लिएर आउँछु भन्दा अब त्यहाँ लगेर राख्यो भने भोलि जति बेला गएर लिनु जाँदा पनि हुन्छ नि, घरमा राखेको जस्तो हुँदैन।
ओ बिस्तारै भएको है सौजी।
भिज्दै भिज्दै हिँड्दैछौँ, कस्तो कालो छ है र, भिज्दै भिज्दै रमाइलो.com। यस्तो पानीमा पनि बाफ्रे मान्छे त कोही घटेको छैन।
कोला त एक त लानुपर्छ होला दसैँमा, के पर्दैन हामीलाई,
कोला छ, कोला किन खानु दसैँमा मासु खाने बेलामा बा छाता ओढेर पनि मान्छेहरू होइन। म त हटै लागेको छैन होला भनेको त। पहिला सुरुमा चाहिँ हामी यहाँनिर समोसा खान्छौँ। अस्ति चाहिँ हामीले समोसा भन्दा भन्दै सकेको, एक हप्ता बित्यो के समोसाको लोभले।
हामीले दसैँमा चाहिँदैन होला है, होइन चाहिँदैन होला है।
चाहिँदैन। यहाँको दुधको आइटम चाहिँ एकदम राम्रो छ कि, जे कुरा लगे पनि मिठो।
यहाँ समोसा खान एक हप्ता कुर्नु पर्यो।
त अस्ति त अब खानु खोज्दा खोज्दै गएको, तर 100 रुपियाँको 7 पिस आउँदो रहेछ यहाँनिर चाहिँ।
समोसा त्यो सबैले आउँदो रहेछ, अफर रहेछ क्या,
अफर।
15 रुपियाँबाट अनि 5 रुपियाँ डिस्काउन्ट हुँदो रहेछ क्या।
मलाई त्यस्तो मन पर्दैन समोसाको भित्र चाहिँ मन पर्दैन, बाहिरको मात्रै।
मिठो छ है। एक पाउले हामी सब फ्यामिलीलाई पुग्ने रहेछ ठिक्क, यो 7-8वटा हुँदो रहेछ क्या।
सातवटै आउँदो रहेछ। जुलेबी पनि लिएको हामीले।
पानी परेर बिजोग बनायो हटियामा।
अहिले चाहिँ हामी यहाँ मार्केटमा आइसकेको छौँ। हामीले खाना खान पनि सुरु गरिसक्यौँ। खाली कराई पनि टेबलमै छ, खाँदै हुनुहुन्छ उहाँ पनि। खाना मिठो छ भन्नु त मिलेन। डल्ले खोर्सानीको साथमा खाना। हामी खाना खाइसकेपछि यस्तै धान्दा धुन्धुम काम मात्रै हुन्छ। यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.